स्वस्थ रहनुस् अनि व्यस्त रहनुस्। यो प्रोसेस कम्प्लिट भइसकेपछि चाहिँ अब यसलाई साइडमा राख।
बटरफ्लाई क्लिप सेप कसरी बनाइन्छ भन्ने बुझिन्छ।
3, 2, 1.
Hello everyone, welcome back to my new video. आज चाहिँ म यो हेयर क्लिप बनाउने सजिलो तरिका, यो क्लिपको फुल ट्युटोरियल भिडियो लिएर आएको छु। भिडियो पुरा हेरेर इन्जोय गर्नुहोला। मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर जानुहोला। मलाई यो क्लिप्स बनाउनको लागि चाहिने पुरा सामानहरू मैले यो रेडी गरेको छु अनि साइडमा राखेँ। अनि त्यसपछि मैले यो वायर लिएको छु, गोल्डन कलरको वायर लिएको छु मैले यो क्लिप बनाउनको लागि चाहिँ। अनि मैले त्यसमा सुरुमा हेर्न सक्नुहुन्छ, मैले सुरुमा चाहिँ तिनवटा मात्रै मोती बिड्सहरू राखेको छु, तिनवटा मोतीको दाना राखेको छु। अनि एउटा चाहिँ बिड्स छोडेर अनि दुईटामा चाहिँ यसरी क्रस गरेर यसरी माथिको अर्को टुप्पाबाट मोतीको दानामा घुसाएर लक गरिदिएको छु। अनि दुइटै वायरको टुप्पाहरू च्याप्प यसरी समाउने अनि त्यसपछि स्वाट्ट गरेर तान्ने भने बिच सेन्टरमा बस्छ त्यो दानाहरू चाहिँ। हामीलाई बनाउन पनि बिच सेन्टरमा भयो भने वायर बराबर हुन्छ अनि हामीलाई बनाउन सजिलो हुन्छ। अनि त्यति गरिसकेपछि फेरि वायरको एउटा टुप्पा लिएँ अनि त्यसमा मैले सुरुमा मोतीको दाना अनि एउटा क्रिस्टल अनि फेरि एउटा मोतीको दाना गरेर तिनवटा दानाहरू मैले राखेको छु। अनि त्यसरी वायरको अर्को साइडको टुप्पाहरू चाहिँ तिनटै दानाहरूमा चाहिँ स्वाट्ट घुसार्ने, मैले भिडियोमा हेर्न सक्नुहुन्छ मैले कसरी घुसारेको छु। अनि यसरी घुसार्ने बित्तिकै यो भी सेपमा आइसकेको छ, हेर्न सक्नुहुन्छ। यति मजाले टाइट गरेर कसिसकेपछि फेरि वायरको एक साइडको टुप्पा लिने अनि त्यसमा फेरि मोतीको दाना, सुरुमा एउटा मोतीको दाना अनि त्यसपछि फेरि दुईटा बिचमा क्रिस्टल दाना राखेर अनि लास्टमा फेरि मोतीको दाना बिचमा दुईटा क्रिस्टल दाना राखेर अनि सबै अघिको जस्तै सेम प्रोसेस सबै दानाहरूमा माथिबाट क्रस गरेर टाइट गरेर कसिदिने। अनि यति गरिसकेपछि यो चाहिँ अझै ठुलो भी सेपमा आइसकेको छ, हेर्न सक्नुहुन्छ। यसरी दुईटा स्टेप चाहिँ कम्प्लिट भइसकेपछि फेरि थर्ड स्टेपमा फेरि तिनवटा मात्रै दानाहरू राख्ने, एउटा मोतीको दाना, बिचमा क्रिस्टल रेड क्रिस्टल अनि छेउमा फेरि मोतीको दाना गरेर तिनवटा मात्रै दानाहरू राखेर सेम अघि जस्तै माथिबाट अर्को वायरले पोसालिसकेपछि यसलाई पनि टाइट गरिदिने। अनि त्यहाँबाट यो हेर्न सक्नुहुन्छ माछा सेपमा पुतली सेपमा आइसकेको छ। हजुरहरूलाई यो भिडियो हेर्दै जाँदा होइन मलाई एउटै कलर मात्रै मनपर्छ, एउटै कलरको मात्रै राख्छु भन्न पनि मिल्छ। सबै एउटै कलरको दानाहरू मात्रै राखेर हामीले यही डिजाइनमा यही सेप बनाउन पनि सक्छौँ। तर मैले चाहिँ बिचमा रेड कलरको क्रिस्टल राखेर छेउछेउमा व्हाइट कलरको मोती राखेर चाहिँ मैले यो डिजाइन कम्प्लिट गरेको छु, हेर्न सक्नुहुन्छ। लास्टमा दुईवटा राखिसकेपछि लास्टमा फेरि एउटा राख्ने र सुरुमा फर्स्ट को तिनवटा र लास्टमा चाहिँ दुईवटा र एउटा गरेर सेम तलमाथि टुप्पो र तलको एउटै भइसकेको छ। यो माछा सेपमा आइसकेको छ, हेर्न सक्नुहुन्छ। सेप बनाएर कम्प्लिट भइसकेपछि बाँकी रहेको वायरलाई चाहिँ त्यसैमा फन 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 बटारिदिने। अनि मैले यही सेपमा अरू चारवटा पङ्खुरीहरू पनि बनाएर रेडी गरेको छु। यो प्रोसेस कम्प्लिट भइसकेपछि चाहिँ अब यसलाई साइडमा राखौँ अनि फेरि एउटा वायर लिएर त्यो वायरमा सातवटा जति क्रिस्टलको दानाहरू मैले वान बाई वान गर्दै राखेको छु।
मैले यो बटरफ्लाई सेपमा क्लिप बनाउन जाँदैछु। अगाडि पङ्खुरीहरू चाहिँ बनाइसकेँ, यो चाहिँ अब बटरफ्लाईको जुङ्गा बनाउन जाँदैछु। त्यही भएर यसमा मैले सातवटा जति क्रिस्टलहरू मैले राखेँ वायरमा। अनि त्यसरी यो राम्ररी हेर्न सक्नुहुन्छ, सुरुमा मैले एउटा साइडमा ल्याएर एउटा साइडबाट हालेँ भने त्यसमा गाँठो पारेर अर्को साइडमा ल्याएर फेरि मैले यसमा सुरुमा एउटा बटारेको छु। अनि त्यसमै बराबर सेपमा अलिकति सानो हुन्छ त्यो बराबर सेप गऱ्यो भने चाहिँ बटार्दाखेरि अनि त्यसरी अर्को बटारेको छु भने फेरि त्यसलाई फेरि पनि बटारेर हामीले अब अरू नर्मल क्लिप बनाउँदाखेरि चाहिँ त्यसलाई सँगसँगै बटार्दै घुमाउँदै गऱ्यो भने चाहिँ नर्मलवाला फ्लावर हुन्छ भने चाहिँ यो चाहिँ अब यो चाहिँ हाँगा देखाउनु पर्ने हुन्छ। त्यही भएर मैले यसमा हाँगा देखाउनको लागि चाहिँ पहिला एउटा बटार्ने अनि त्यसपछि सेकेन्ड बराबर अर्को बटार्ने अनि फेरि त्यो बटारिसकेपछि अर्को भिडियोमा देखे जस्तै गरेर अनि तलबाट सबै जराबाट नै बटार्ने, दुईचोटि तिनचोटि धेरैचोटि पनि बटार्नु हुँदैन, फेरि नराम्रो देखिन्छ। अनि त्यसपछि फेरि अर्को बिड्स लिने अनि त्यसलाई पनि बटार्ने। त्यही प्रोसेसमा मैले यो बटरफ्लाईको अब जुङ्गा भनौँ न यसलाई पनि कम्प्लिट गरेको छु, भिडियोमा हेर्न सक्नुहुन्छ। रुखको सेप भनौँ न, सुरुमा माथि एउटा गेडी राख्ने अनि साइड साइडमा दुइटा दुइटा। अब मैले चाहिँ सातवटा गेडी राखेको छु। यसमा सातवटा गेडी राख्नुपर्छ भन्ने पनि छैन, बिजोड चाहिँ बिजोड राख्नु पर्यो। अनि यही अनुसारले चाहिँ सेप चाहिँ चुच्चो चुच्चो हुँदै जान्छ। सो बिजोड चाहिँ यसमा बिजोड राख्नुपर्छ। एउटा यो रेडी गरिसकेपछि अर्को चाहिँ मैले यो मोतीको दानाहरूमा पनि रेडी गरेको छु। अनि यो दुइटा रेडी भइसकेपछि पाँचवटा अघिकै अब यसलाई चाहिँ अब सबै वान बाई वान गर्दै जोडौँ है त। यो जोड्ने प्रोसेस चाहिँ अहिले मजाले हेर्नु होला, किनकि यो मजाले हेऱ्यो भने चाहिँ बटरफ्लाई क्लिप सेप कसरी बनाइन्छ भन्ने बुझिन्छ। त्यही भएर यो प्रोसेस चाहिँ अलि ध्यान दिएर हेर्नु होला। सुरुमा मैले एउटा राखिसकेको छु भने फेरि
अर्को पङ्खुरीलाई लिएर बिचको भागमा टच हुने गरेर बटार्नुपर्छ। अनि फेरि थर्डवाला पङ्खुरी लिएर पनि बिचको भागलाई मिलाउँदै त्यसको सेप बराबर गर्दै बटार्ने भने अब फोर्थ फिफ्थवाला
पङ्खुडीलाई पनि लिएर सेप मिलाउँदै यसरी बटार्न सकिन्छ। यति पाँचवटा पङ्खुडीहरूलाई जोडिसकेपछि चाहिँ अलिअलि बटरफ्लाई सेपमा आइसकेको छ यो क्लिप चाहिँ। यो हेयर क्लिप डिजाइन चाहिँ अलिअलि गाह्रै छ, अलि मजाले ध्यान दिएर हेर्नुहुन्छ भने त्यति साह्रो गाह्रो पनि छैन, बनाउन एकदम सजिलै छ, बनाउन सकिन्छ हामीले। यसपछि सबै जोडिसकेपछि चाहिँ अघि बनाएर राखेको त्यो बटरफ्लाईको जुङ्गा भनौँ न, अब अघि बनाएर राखेको, सो त्यसलाई पनि अब हामीले जोड्छौँ। त्यसलाई चाहिँ टक्क उल्टो बनाएर यसरी हेर्न सक्नुहुन्छ। त्यसलाई वायरलाई यतापट्टि पङ्खुडीको बिचबाट भागबाट ल्याएर बटार्नुपर्छ, किनकि यो भागै ट्याक्क उल्टो राख्नुपर्छ, त्यही भएर बटार्न अलिक गाह्रो हुन्छ। सो केही पनि हुँदैन, भित्रबाट ल्याएर वायरलाई भित्रपट्टिबाट ल्याएर बटार्दै अनि पछाडि वायरको त्यो मुठोमा लैजान सकिन्छ। पहिला व्हाइट कलरको जुङ्गालाई राखिदिए भने पछि चाहिँ रेड कलरको क्रिस्टल जुङ्गालाई मैले राखेर त्यसलाई फेरि पछाडि ल्याएर त्यसलाई पनि त्यही पङ्खुडीको बिच बिचबाट ल्याउँदै बटारेर पछाडि लगेर बटारेर अनि त्यही वायरको मुठोमा लगेर मैले जोडिदिएको छु। अनि बाँकी रहेको त्यो वायरलाई चाहिँ हामीले काटेर फ्याँकिदिनुपर्छ। यो हेयर क्लिप चाहिँ सानो बेबीहरूको लागि पनि एकदम बेस्ट हुन्छ भने चाहिँ हामी ठुला महिला दिदीबहिनीहरूको लागि पनि पार्टी वेयर साडी अथवा पार्टी वेयर ड्रेसको लागि पनि यो क्लिप एकदम राम्रो सुट गर्नेछ। अनि यो बाँकी रहेको वायरलाई पनि मिलाई मिलाई मजाले मिलाई मिलाई बटार्नु पर्दछ, किनकि अलिअलि वायरको टुप्पाहरू रह्यो भने पनि फेरि हाम्रो टाउकोमा घोच्ने अथवा घोच्ने समस्या देखिन सक्छ। सो अलि मजाले मिलाई मिलाई टुस्सा नदेखियोस् भनेर बटार्नुपर्छ। अनि यति बटारिसकेपछि चाहिँ फेरि मैले यो झोला हुन्छ नि, त्यो झोलाको सानो टुक्रा लिएको छु। अनि त्यसमा ग्लुगनको हेल्पमा मैले त्यो वायर मेन वायर काटेको त्यो डल्लोमा चाहिँ मैले त्यो झोलाको टुक्रा यसरी टाँसेको छु, किनकि यसले चाहिँ वायरले घोचिँदैन, सेफ हुन्छ भनेर। अनि फेरि त्यसमा माथिबाट ग्लुगन लगाएर अनि क्लिपमा पनि ग्लुगन लगाएर यसलाई चाहिँ मजाले टाँसिदिने। यसरी हेयर क्लिप चाहिँ मेरो यो बटरफ्लाई हेयर क्लिप चाहिँ अलमोस्ट रेडी भइसकेको छ। अनि यसलाई चाहिँ टाँसिसकेपछि चाहिँ अब सुनमा सुगन्ध भने जस्तै यसलाई फेरि माथिबाट ग्लुगन लगाएर माथिबाट फेरि ब्युटिफुल चार्म्सलाई एड गरेको छु। अनि मेरो यो beautiful hair clips, butterfly hair clips बनेर रेडी भइसकेको छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। म आउँछु फेरि यस्तै सजिलो अर्को DIY video तपाईँहरूको लागि लिएर। त्यतिन्जेललाई स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्। Thank you for watching. Bye.